मतदाताको तर्फबाट चाहिँ एउटा तम्सु गराउनु पऱ्यो कि प्रयास होइन।
यो पार्टीको त होइन यो।
यो चाहिँ मतदाता म सचेत भए पनि तपाईँ पनि हामीले चाहिँ सचेत हुनु पऱ्यो।
ए मतदाता, सचेत मतदाता।
अब यो सचेत हुने टिम एउटा बन्नु पऱ्यो भने के
हजुर हजुर हजुर
हजुर,
यो टिम चाहिँ तपाईँको दलको टिम होइन, नागरिकको टिम।
होइन, नागरिकको टिम भयो।
बस।
सचेत
उम्मेदवारले भन्छ नि हामी ऋण लिन आएर यहाँ सही गर्छु भन्ला नि त,
ऋण लिन आएको बराबर त हो नि। तपाईँको मत लिएर काम गर्न जान्छ, ऋण ल्यायो भने बराबर होइन।
भन्न त भन्ला नि नेताले फेरि
त्यो भन्यो भने त काम भएन त्यसले
तपाईँले भन्नु पर्यो नि त।
त्यसलाई भोट नदिने।
जवाब दिनु पऱ्यो नि तपाईँले। यो चाहिँ यस्तो छ, यो चाहिँ अब हाम्रो संस्था पनि छ होइन।
संस्था भनौँ न।
फेरि संस्था, फेरि अहिले संस्था भने के लाग्छ भने यो कतैबाट फन्डिङ भयो होला, कसैले पैसा दिनेलाई दियो होला, यिनीहरू हिँड्यो भन्ने लाग्यो होला, त्यो होइन। फेरि लिएर आयो कि अब चुनाव नजिक आउँदैछ होइन, प्रदेश सभा चुनाव आउँदैछ, विभिन्न दलबाट अब स्वतन्त्र विभिन्न मान्छेहरू भोट माग्न त आउँछन्
हजुर हजुर
आउँछ।
आउँछ।
होइन।
हो।
म यसो यसो गर्छु, उसो गर्छु, यो गर्छु भनेर दुनियाँ भनेर आउँछन्, पहिला पनि आएकै हो, अब पनि आउँछन् होइन।
हजुर हजुर
तर जनताले चाहिँ अब चाहिँ निराश छ त जनता, जे भए पनि कति हामीले भेट्दाखेरि भोटै हाल्दैनौँ भन्ने पनि भेटेको छौँ कि, त्यो एउटा निराशापन हो नि त।
हजुर हजुर
अब चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो भने उहाँहरूलाई चाहिँ जनताको तर्फबाट, हाम्रो मतदाताको तर्फबाट चाहिँ एउटा तम्सु गराउनु पऱ्यो कि।
हजुर।
यहाँ हामीले भनेका छौँ प्रतिबद्धता पत्र, मकवानपुर अब झुटो आश्वासन चाहँदैन, भ्रष्टाचार नगर्ने, गर्न नदिने, पारदर्शी र जवाफदेही शासन लगायतका हामी धेरै कुराहरू यहाँ लेखेका छौँ।
हजुर
यो चाहिँ हामीले उहाँहरूलाई ख गराएको भन्छौँ नि, ख गराउने, यहाँ साइन गराउने, हस्ताक्षर गर्ने, यति गरेपछि चाहिँ तपाईँ हामीले चाहिँ अब लेनदेन, आर्थिक लेनदेन गर्दा पनि कागज गरेपछि त तिर्नुपर्छ भन्ने लाग्छ नि त।
बस बस। हजुर हजुर लाग्छ। हजुर
त्यो चाहिँ उहाँहरूलाई लागोस् कि यदि जनताले त्यति मत दिनेले चाहिँ यसो गरिसकेपछि हामीले चाहिँ प्रतिबद्ध जनाएर मत खाएर आएको छौँ, अब काम गरेर भने जनताले अब चाहिँ ठिक पार्ने भए भन्ने खालको एउटा उहाँहरूलाई मेन्टालिटी होस्,
हजुर हजुर
ए
अनि त्यो भयो भने काम हुन्छ कि भन्ने एउटा हाम्रो चाहिँ प्रयास
हजुर
यो पार्टीको त होइन यो।
होइन। यो चाहिँ मतदाता म सचेत भए पनि तपाईँ पनि हामीले चाहिँ सचेत हुनु पऱ्यो।
ए मतदाता, सचेत मतदाता।
अब यो सचेत हुने टिम एउटा बन्नु पऱ्यो भने के
हजुर हजुर हजुर
हजुर,
यो टिम चाहिँ तपाईँको दलको टिम होइन, नागरिकको टिम,
होइन, नागरिकको टिम भयो।
बस।
सचेत नागरिकको टिम यो
आम नागरिकको टिम।
हजुर
है। यो टिमले चाहिँ भन्नु पऱ्यो, जुनसुकै दलको होस्, तपाईँ हामी एउटा दलमा छौँ भने पनि फरक परेन कि, तर तपाईँको दलले उठाएको मान्छे गलत छ भने तपाईँले म तँलाई भोट हाल्दिनँ, म उ त्यसलाई हाल्छु, त्यो ठिक छ भन्ने परिवर्तन होस्।
हो हजुर बस।
अब परिवर्तन चाह्यो क्या हामीले,
चाहिन्छ।
हो, त्यसमा केही
त्यो हुनु पऱ्यो भन्ने हाम्रो चाहना है।
हुन्छ हुन्छ हजुर हुन्छ हजुर हस् हजुर हस् हुन्छ हुन्छ।
हस् ल, यो लिउँ, यसलाई चाहिँ हजुरले राख्नु पऱ्यो। यो फेरि कतैबाट फन्डिङ होइन, खल्तीबाट हाले यो त हो नि, अब गाह्रो छ है तपाईँहरूले।
हजुर हजुर
ल सोचेर राख्नु होला, फोटोकपी गरेर 8-10वटा फोटोकपी गर्नु, 8-10 जनै आउँछन् होइन, सबैलाई साइन गराउने, फोटो पनि खिच्ने, सक्छ भने भिडियो पनि बनाउने, बरु
हजुर हस् सर। हजुर हुन्छ सर। हजुर
ए
आफ्नो फेसबुकतिर पनि हालिदिने, आज फलानाले चाहिँ प्रतिबद्धता जनाएर जानुभएको छ, हेरौँला अब केही दिनपछि भनौँला, अनि थाहा हुन्छ नि त त्यति भएपछि त है।
हजुर हजुर हुन्छ सर हुन्छ हजुर हस्।
यो चाहिँ हाम्रो संस्थाले धेरै भोट हालेर पठाउनु भएको छ होइन, फेरि पनि भोट हाल्नुपर्छ भनेर बसिनु भएकै होला, अब कसलाई हाल्ने भन्ने कन्फ्युजन पनि होला होइन। अब चाहिँ के गर्नु पर्यो भनेर हामी सोचेको पनि यो चाहिँ एउटा प्रतिबद्धता पत्र, यो चाहिँ तपाईँहरूको जो जो आउनुहुन्छ भोट माग्नलाई के उनीहरूलाई चाहिँ यो एउटा तम्सुक के। अब यसमा साइन गरेर साइन गर्ने, यो पढ्ने अनि साइन गर्ने, यो काम गर्ने भने गर्ने भए हामी भोट हाल्छौँ, नभए हाल्दैनौँ भन्नु पऱ्यो कि। त्यति भन्यो भने कम्तीमा उहाँहरूलाई अब जनता सचेत भएर लाग्ला नि।
अनि त्यो उम्मेदवारले भन्छ नि हामी ऋण लिन आएर यहाँ सही गर्छु भन्ला नि त,
ऋण लिन आएको बराबर त हो नि। तपाईँको मत लिएर काम गर्न जान्छ, ऋण ल्यायो भने बराबर होइन।
भन्न त भन्ला नि नेताले फेरि
त्यो भन्यो भने त काम भएन त्यसले,
तपाईँले भन्नु पर्यो नि त।
त्यसलाई भोट नदिने।
जवाब दिनु पऱ्यो नि तपाईँले।
सुन्नुभयो नि।
तपाईँको मत लिएर गएर उहाँ पुग्ने हो, अनि त्यहाँ गएर गाडी घोडा चढेर चाहिँ झन्डा हल्लाएर चाहिँ हिँड्न चाहिँ त्यो पावर कसले दियो त? तपाईँले दिएको पावर होइन त्यो, मैले दिएको पावर होइन।
अनि मानौँ न सर, अनि सर मान्नु उसले सही छाप गरियो झेला के काम गरेर जितेर गयो भने फर्केर नआउला त हामीले के गर्ने?
सुन्नु न, तपाईँसँग मोरल अलिकति पनि तपाईँसँग चाहिँ मभित्र चाहिँ सत्य छ भन्ने लाग्छ भने नि तपाईँले मेरो लेनदेन भाषा मान्नुहोस्। तपाईँलाई मैले पैसा दिएँ, सुन्नुहोस्, पैसा दिएपछि तपाईँ मेरो कागज भयो, कागज भएपछि तपाईँलाई के लाग्छ त? कागज गरेर त्यसलाई तिर्नुपर्छ भन्ने लाग्छ लाग्दैन?
लाग्छ, तिर्छ, डर हुन्छ नि, डर हुन्छ।
हो, डर हुन्छ नि, त्यही डर अलिकति बनाइदिउँ, त्यति गरेपछि उनीहरू सचिन्छ कि भने हो क्या हामीले,
ल ल, हस् हस् हस्।
हामीले सच्याउन खोजेको।
है त, सच्याउन खोजे हो
अनि सरहरू कहाँबाट
कुरो राम्रो हो यो।
होइन।
आउनुभयो?
हामी यही हेटौँडा, यही सानो पोखरा घर मेरो, उहाँ सानो पोखरा, उहाँ मानस चोक।
होइन यो
यो चाहिँ यस्तो छ, यो चाहिँ अब हाम्रो संस्था पनि छ होइन।
संस्था भनौँ न,
फेरि संस्था, फेरि अहिले संस्था भने के लाग्छ भने यो कतैबाट फन्डिङ भयो होला, कसैले पैसा दिनेलाई दियो होला, यिनीहरू हिँड्यो भन्ने लाग्यो होला, त्यो होइन। फेरि हामी सचेतन संस्था, यो निस्वार्थ रूपमा हामीले गर्ने।
यो सचेतक संस्था भनौँ न, हो, जनतालाई सचेत गराउने, बुझ्यो,
अनि त्यो मात्र होइन, हामी यहाँ तपाईँलाई सेवा पनि दिन्छौँ। तपाईँहरूलाई समस्या पऱ्यो, वडा कार्यालयमा समस्या पऱ्यो, तपाईँ अस्पताल जाँदा समस्या पऱ्यो होइन, कुनै सरकारी चाहिँ अफिसमा जाँदा समस्या पऱ्यो, ढिला सुस्ती भयो, लेनदेनका कुरा विभिन्न कुराहरू छन् नि त। त्यस्ता अप्ठ्यारो समस्या पऱ्यो भने तपाईँहरूले हामीलाई सम्झिनु भयो भने हामी तपाईँको सेवामा अथवा तपाईँलाई सहयोग गर्न आइपुग्छौँ।
समस्या अनेक हुन्छ।
हामीले आफ्नो सहयोग गर्न सक्ने प्रयास हामी गर्छौँ, सचेत गराउँछौँ, उहाँहरूलाई खबरदारी गर्छौँ। त्यो काम पनि हामीले गरिरहेछौँ।
यहाँ छ है, यहाँ हाम्रो नम्बर पनि छ। त्यस्तो पऱ्यो भने सम्झिनु होला, हामीले सक्दो प्रयास गर्छौँ है।